पूर्वी नेपालको चिया बगानको स्वर्ग इलामको कन्याम। चिया बगानको बीचमा छ कृष्णाश्रम माध्यमिक विद्यालय,
नेपाल सरकारको अधीनमा रहेको नेपाल चिया विकास निगमको सेरोफेरोभित्र यो विद्यालय अवस्थित छ।
जहाँ विद्यालय शिक्षाको उदाहरणको प्रतिबिम्बको रूपमा शिक्षकको मेहनत र सङ्कल्प भेटिन्छ।
यो क्षेत्रको एउटा नमुना विद्यालय बनाउने सोख पनि छ र यो मेरो दायित्व पनि हो। त्यसैले मैले मेरो बिहानदेखि बेलुकासम्मको सम्पूर्ण समय म विद्यालयमा व्यतीत गर्छु। मैले घर परिवारलाई पनि म विद्यालयमा काम गरुन्जेलसम्म मलाई घरको काम नखोज्नु भनेको छु। त्यसैले मलाई परिवारले खोज्दैन पनि त्यो समय।
इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कास्की हौ छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। गुर्मिसे मुनि सुसाउने खोला, गाई भैँसी चर्ने वन। गुर्मिसे मुनि सुसाउने खोला, गाई भैँसी चर्ने वन। पहरा भए रसाउने थियो निष्ठुरी तिम्रो मन, निष्ठुरी तिम्रो मन।
यहाँ पढाइ टिनटिन बज्ने घन्टीले होइन, मनले सुरु हुन्छ। बिहानको घाम देखिएसँगै बेलुकाको घाम अस्ताउँदासम्मका क्षणलाई शिक्षकहरू विद्यार्थीको सिकाइमा रूपान्तरण गरिरहेका भेटिन्छन्। सिकाइ कमजोर भएका बालबालिकालाई शिक्षकले चलाउने निशुल्क पृष्ठपोषण कक्षाले उनीहरूको सिकाइ जुरुक्कै उठाएको छ।
हामीले त्यो विद्यार्थीहरूको शैक्षिक उपलब्धि स्तरलाई कसरी चाहिँ ब्यालेन्स गर्ने, कसरी मिलाउने, कसरी सन्तुलन गर्ने भनेर विद्यालयले विगतका वर्षहरूदेखि नै कमजोर अथवा न्यून सिकाइ क्षमता भएका विद्यार्थीहरू पहिचान गर्ने र ती विद्यार्थीहरूलाई विद्यालयबाट अतिरिक्त पारिश्रमिक पनि व्यतीत नगरिकन शिक्षकहरूलाई चाहिँ स्वतःस्फूर्त रूपमा ती विद्यार्थीहरूको चाहिँ सिकाइ उपलब्धि बढाउनका लागि भनेर हामीले बिहान, बेलुका र यसै लक्षित कक्षा 8 को चाहिँ परीक्षा लक्षित हामीले अतिरिक्त कक्षाहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। विद्यार्थीहरूलाई आकर्षण गर्ने, उनीहरूको सिकाइ क्षमता बढाउने, अभिभावकहरूको मन जित्ने लगायतका क्रियाकलापहरू हामीले गरिरहेका छौँ।
शिक्षकहरू अतिरिक्त समयमा आएर पनि काम गर्छौँ। जस्तो यो घेराबाराका कुराहरू विद्यालयमा बाँसको भाटाहरूले, च्यादरहरूले जुन बारेको छ, यो हामीले अतिरिक्त समयमा आएर गरेको कामहरू हो। त्यस्तै गरेर विद्यालयका चाहिँ बिदाको समयमा आएर भौतिक व्यवस्थापनको कुराहरूमा हामी शिक्षकहरू एकजुट भएर लाग्छौँ, त्यो कुरा छ। र ती हाम्रा विशेष गरेर गणित विज्ञानका शिक्षकहरूले चाहिँ यो टिफिन टाइमको समयमा विद्यार्थीले खाजा खाइसके पछाडि अतिरिक्त कक्षाहरू पनि उहाँहरूले पनि थप सञ्चालन गर्नुहुन्छ। यो हाम्रो त्यही शिक्षकहरूको एउटा नयाँ यो विशेषता रहेको छ।
पढाइ मात्र होइन, यहाँ खेलकुद र अतिरिक्त क्रियाकलापका कक्षाहरू बिहान बेलुकाको समयमा खेल मैदानमै हुने गरेको छ।
हाम्रो सरहरू अहिले पनि खेलकुदमा यसरी लागेर खेलकुद गराइरहनु भएको छ। सरहरू बिहान 9 बजेदेखि बिना शुल्क आएर यहाँ काम गरेर विद्यार्थीहरूको चाहिँ स्तरोन्नति गर्नको लागि लागिरहनु भएको छ। सबैको तन मन धन पनि भनौँ लगाएर हामी यहाँ लागि परेका छौँ।
कृष्णाश्रम माविले सूर्योदय नगरपालिकाका धेरै विद्यालयलाई पछि पारिसकेको छ।
यो विद्यालयलाई देखेर सूर्योदय नगरपालिका भित्रका अन्य विद्यालयहरू अरू विद्यालयलाई चाहिँ तह लगाउन सकिन्छ, तर कृष्णाश्रमलाई गाह्रो छ भन्नुहुन्छ। नगरपालिकाले क्षेत्रीय छनौट प्रतियोगिताहरू चलाउँछ। त्यो छनौट प्रतियोगिताहरूमा चाहे त्यो जुनसुकै क्षेत्र किन नहोस्, हाम्रो विद्यालयले जित्छ यहाँ, त्यो गर्वका साथ हामी भन्छौँ। र अरू विद्यालय कतिवटा सामुदायिक संस्थागत विद्यालयहरू त अहिले कृष्णाश्रम पनि छ भन्नुहुन्छ र कृष्णाश्रम छ भनेपछि ल त्यसो भए नजाने, किन भन्दा कृष्णाश्रमले जितिहाल्छ, हामी किन जाने।
विद्यार्थीका आत्मविश्वास यिनै अतिरिक्त गतिविधिबाट अङ्कुरिएका छन्।
वातावरण पनि निकै राम्रो छ। यहाँ हामीहरू आइसिटीको प्रयोगबाट माध्यमबाट पढ्छौँ। हामीहरूको कक्षामा पनि स्मार्ट टिभीहरू छन्। हामीहरू त्यहाँबाट पनि विभिन्न समय कुराहरू हेर्छौँ। हामीहरूको कक्षा कोठा पनि व्यवस्थित छ।
विद्यालयभित्र बनाइएका मिनी सङ्ग्रहालय र प्रयोगशाला विद्यार्थीका लागि सिक्न र शिक्षकका लागि सिकाउनका लागि उपयोगी ठहरिएका छन्।
मौलिक सामग्रीहरू सबै यहाँ छ। ओखल, जाँतो, कुटेहरू सबै छ, लुगाहरू। यो विद्यार्थीहरूलाई यसको बारेमा जानकारी दिने, प्रत्यक्ष जानकारी, उनीहरूले त यो देख्न पाउँदैनन् नि त। अनि प्रत्यक्ष यो सामान देखेर जानकारी दिन पढ्नुपर्छ। यो किताबहरूमा सेरोफेरोमा पनि पढ्नुपर्छ, नेपालीमा पनि पढ्नुपर्छ, सामाजिकमा पढ्नुपर्छ।
सबैभन्दा राम्रो कुरा त प्रविधि मैत्री वातावरणमा पठन पाठन हुन्छ। विद्यार्थीहरू एकदमै कम्प्युटरमा खेल्न रमाउँछन्, हामीले त्यसरी पढाउँछौँ। अनि यहाँका अब यसो हेर्दाखेरि पनि हाम्रो विद्यालय प्राकृतिक हिसाबले पनि रमणीय स्थलमा रहेको छ।
पठन पाठनमा प्रविधिको प्रयोगलाई जोड्न खोजिएको छ। अभिभावकको मागले पठन पाठनमा अङ्ग्रेजी माध्यमतर्फ लम्किएको छ।
सुरुमा कक्षा 7 सम्म एकैचोटि अङ्ग्रेजी माध्यम र त्योभन्दा माथि नेपाली माध्यममा सुरुवात गरेको यो विद्यालय अहिले कक्षा 10 सम्म अङ्ग्रेजी माध्यममा चलिरहेको छ र कक्षा 8 देखि 12 सम्म नेपाली माध्यममा पनि चलिरहेको छ।
नतिजाका हिसाबले पनि कृष्ण आश्रमको नाम अब केवल कन्याममा सीमित छैन। सूर्योदय नगरपालिकामा उत्कृष्ट नतिजा ल्याउने विद्यालयको रूपमा परिचित भइसकेको छ।
हामी शिक्षकहरूको जुन सामूहिक प्रयास छ, हामी त्यो साहित्यको क्षेत्रमा होस्, त्यो हाम्रो खेलकुदको क्षेत्रमा होस्, हामीले चाहिँ विगत वर्षमा एसईमा सूर्योदय नगरपालिका हाम्रो विद्यालयले टप गरेको छ।
यहाँका शिक्षकहरूले आफ्नै सन्तानलाई यो विद्यालयमा भर्ना गरी पढाइरहेका छन्।
हामीले हाम्रा विद्यार्थीहरू हाम्रै विद्यालयमा पढाउँछौँ। हामीले नारा सहित अघि बढेका छौँ। हामी विश्वास गर्छौँ हामीमा, त्यसैले त हाम्रा नानीहरू छन् हाम्रो आफ्नै विद्यालयमा। यो नारासहित हामी अघि बढेका छौँ र मैले पनि मेरो नानी मलाई मेरो विद्यालयमा चित्त बुझेर नै मैले यहाँ पढाएको छु। हामी 17 जना स्टाफ चाहिँ अभिभावक छौँ।
यसले समुदायलाई कृष्ण आश्रमप्रति विश्वास र भरोसा बढाएको छ।
एकदमै विश्वास बढ्दो रहेछ। हामीले यहाँ लाउँदाखेरि चाहिँ उहाँहरू पनि उनीहरूले किन त्यहाँ लाए त, गुणस्तर छ होला र त लाए त भन्ने खालको चाहिँ उहाँहरूले सोच्नु भएको छ।
बालबालिकालाई परामर्श दिने सहयोगी व्यक्ति र संस्थासँगको सहकार्यमा स्टेसनरी सामग्रीको जोहो गरिदिने काम पनि विद्यालयले गरिरहेको छ।
सूर्योदय नगरपालिका आफैमा यो बालमैत्री नगरपालिका हो। यो बालमैत्री नगरपालिकाको अवधारणा अनुरूप विद्यार्थीहरूलाई यहाँ चाहिँ बेला बेलामा विद्यार्थीहरूका पारिवारिक समस्या, सामाजिक समस्या बोकेर आएका बालबालिकाहरूलाई हाम्रो सर म्यामहरू मनोपरामर्शदाताको काम पनि गर्नुहुन्छ। हामीले केही त्यस्ता विद्यार्थीहरूलाई हामी शिक्षकहरूले राखेर परामर्श दिएर के गरौँ के गरौँको अवस्थामा पुगेको थिएँ सर, म सुध्रेँ भन्ने अनुभूति गर्नुभएको छ, हामीसँग त्यसो भन्नुभएको छ। हामी विद्यार्थीहरूको चौतर्फी विकास गर्नको लागि सदैव लागि परेका छौँ। बेला बेलामा हामीलाई सहयोग गर्न विभिन्न सङ्घ संस्थाहरू आउनुहुन्छ। कथा तथा बचत ऋण सहकारी संस्थाले हाम्रो कक्षा 5 सम्म अध्ययन गर्ने 107 जना विद्यार्थी नानीहरूका लागि चाहिँ स्टेसनरी सामग्री प्रदान गर्नुभएको छ। हामी यस्ता सङ्घ संस्थाहरूसँग पनि हातेमालो गर्दै हाम्रा विद्यार्थीहरूको सिकाइलाई अगाडि बढाउन सदैव प्रयत्न गरिरहेका छौँ।
अहिले निजी विद्यालयमा पढाइरहेका अभिभावकले पनि कृष्णाश्रम रोज्न थालेका छन्। शिक्षकको लगन र विद्यालयको नतिजाले विश्वास जित्न थालेको छ।
यहाँभन्दा 3-4 किलोमिटर परसम्म रहेका संस्थागत विद्यालयका विद्यार्थीहरू पनि यहाँ आइरहनु भएको छ। धेरैभन्दा धेरै विद्यार्थीहरूलाई हामी यहाँ भर्ना गरेर यहाँको यो विद्यालयले दिन सक्ने किसिमको हामी शिक्षा दिन सक्थ्यौँ। तर अहिले चाहिँ यो इमेज सिस्टम अनुसार इमेजको कारणले एउटा संस्थागत विद्यालयले एउटा विद्यार्थी यहाँ उसको विद्यालयबाट पठाउने हो भने उसको चाहिँ लाखौँ रुपियाँ एकजना विद्यार्थीबाट उसले लिने चेष्टा गरिरहेको हुन्छ। त्यो विद्यार्थीलाई सहज रूपमा यहाँ स्थानान्तरण दिने हो भने त्यो विद्यालयले आफ्नो आय गुम्छ भन्ने सोचका साथ विद्यालयले चाहिँ संस्थागत विद्यालयहरूले हाम्रो विद्यालयमा विद्यार्थीहरूलाई सहज रूपमा स्थानान्तरण प्रमाणपत्र दिइरहेको छैन।
हाम्रो विद्यालयमा चाहिँ प्रविधि मैत्री वातावरणमा पढाइ गरिन्छ। बाल क्लब, टिन्स क्लब जस्ता क्लबहरू खोली विद्यार्थीहरूको क्षमताहरू प्रस्फुटन गर्न सिकाइन्छ।
विद्यार्थीहरूलाई नआएका कुराहरू सम्पूर्ण शिक्षकहरूले कुनै पनि कमी नराखिकन सिकाउने गर्नुहुन्छ। Science lab, math lab, computer lab सबैको यहाँ व्यवस्थित व्यवस्थापन भएको छ। लाइब्रेरी पनि खोलिएको छ। रिडर्स क्लब खोलिएको छ, जहाँ विद्यार्थीहरूले गएर विभिन्न पुस्तकहरू आफ्नो कोर्सभन्दा बाहिरको पढ्न पाउने गर्दछन्।
कृष्णाश्रम माविले आफ्नै शैक्षिक अनुहार फेरिरहेको छ। एक सरकारी विद्यालयले देखाएको असम्भव जस्तो सम्भवको कथा। यो रूपान्तरण शिक्षकहरूको लगन, विद्यार्थीहरूको उत्साह र समुदायको विश्वासको समष्टि रूप पनि हो। कृष्णाश्रम माविको कथा कुनै चमत्कार होइन, समर्पणको उपज हो। जुन ठाउँमा शिक्षकको हिम्मत, विद्यार्थीको मेहनत र समुदायको भरोसा फक्रिरहेको छ।
यो विद्यालयलाई एउटा नमुना विद्यालय बनाउने मेरो सोच मात्रै होइन, यो हाम्रो विद्यालयका सम्पूर्ण शिक्षक साथीहरूको सोच हो। हामी सबैको एउटा सोचका साथ हामी सबैको बललाई एउटा बल बनाएर लागि परेका छौँ। हामी यहाँ शिक्षकहरूका बिचमा तह छैन, केही छैन। हामी एउटा सोचका साथ हामी सबै शिक्षक हाम्रो प्रतिष्ठाका लागि यो क्षेत्रको अभिभावकहरूको चाहिँ भावनालाई हामी साकार पार्ने उद्देश्यका साथ लागि परेका छौँ।
हो, कसैले सपना देखायो, कसैले सपना पुरा गर्न मन लगाए र विद्यालयले काँचुली फेर्यो। सरकारी होस् या निजी विद्यालय, गुणस्तर शिक्षकको मेहनतमा हुन्छ, जुन इलामको कन्याममा रहेको कृष्णाश्रम माध्यमिक विद्यालयमा भेटिन्छ।
इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कसकी हौ छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।